काठमाडौँ उपत्यकाको विशेष पर्व इन्द्रजात्राको लागि बसन्तपुर क्षेत्रमा भव्य तयारी भइरहेको छ। बसन्तपुरमा रथ तयार गर्ने, सरसफाई गर्ने लगायतका कामहरू भइरहेका छन्। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धर्मतः इन्द्रध्वज सहितको लिङ्गो ठड्याइएपछि सुरु हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजा आजा गरी 8 दिनसम्म मनाइन्छ। लिङ्गो ठड्याइने प्रक्रियालाई इन्द्रध्वजोत्थान भनिन्छ। लिङ्गोको फेदमा भैरवको पूजा गरिन्छ। शत्रु पराजय भएपछि विजय मनाउने पर्वका रूपमा इन्द्रजात्रा मनाउने गरिएको प्रचलन रहिआएको छ। इन्द्रध्वजाको पूजा गरेपछि शक्ति प्राप्त गरेर प्रदर्शन गर्ने पर्वका रूपमा पनि इन्द्रजात्रालाई लिइन्छ। काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायत ठाउँहरूमा धुमधामका साथ इन्द्रजात्रा मनाउने चलन रहेको छ। यही भदौ 26 गते बुधबारको दिन बिहान 10 बजेर 32 मिनेटको साइतमा लिङ्गो शहर प्रवेश गराइनेछ। भदौ 30 गते आइतबार बिहान 8 बजेर 26 मिनेटको शुभ साइतमा इन्द्रध्वज उत्थान गरिनेछ भने असोज 1 गते मंगलबार कुमारी रथयात्रा प्रारम्भ हुनेछ। असोज 2 गते बुधबार माथिल्लो टोलमा रथयात्रा हुन्छ। असोज 5 गते शनिबार नानिचा यात्रा हुन्छ। त्यसै दिन राति 10 बजेर 31 मिनेटको साइतमा इन्द्रध्वज ढालेपछि जात्राका कार्यक्रम सकिन्छ।